आफ्नै दाइले भनेको कुरा नमानेपछि भूपेन्द्रलाई आफ्नै दाइले गाला चड्किने गरी हानेका छन्। भुन्टीलाई तुरुन्त गएर फर्काएर लिएर आइज, जसो तसो माफी मागेर हुन्छ या फकाएर भन्दै गर्दा म भुन्टीलाई फर्काएर ल्याउनु भन्दा डिभोर्स दिएर अर्कैसँग बिहे गर्छु जस्तो कुरा गर्न थालेपछि आफ्नै दाइको कुरालाई अस्वीकार गरेको भन्दै भूपेन्द्रका दाजुले भूपेन्द्रलाई गाला फुट्ने गरी हानेका हुन्। हुन त कसैलाई पनि लाग्दैन कि आफ्नो भाइ सन्तान कसैले पनि गलत बाटो हिँडोस्, दाइले त्यही सोच्नु भएको हो। गलत केटीको हातमा पर्यो भने भूपेन्द्रको जिन्दगी अझ बर्बाद हुन्छ भन्ने कुरा दाइले बुझिसकेका छन्। भुन्टी जत्तिकी केटी पाउँदा भूपेन्द्रले आफ्नो टाउको ढुङ्गामा ठोके ठोके पनि हुने हो। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ दाइले भने अहिले भुन्टीलाई एकदमै धेरै सपोर्ट गरिरहेका छन्। भुन्टीलाई जबसम्म फर्काएर ल्याउँदैनस् तबसम्म म तँलाई छोड्दिनँ भन्दै एक झापट लगाएपछि भूपेन्द्रको आँखाबाट आँसु झर्न मात्र बाँकी थियो। केही बोल्न सकिरहेका थिएनन्। आफूले कतिसम्म गल्ती गरिरहेको छु भन्ने कुराको महसुस नगरी आफ्नो घमण्ड देखाउन छोडेका थिएनन्। यति साह्रो घमण्ड पनि राम्रो होइन, त्यो घमण्डले कहाँसम्म पुर्याउँछ भन्ने कुरा पनि सोच्नु पर्थ्यो। होटलमा रात बिताएकी केटीसँग मक्ख हुँदै गफ गरेर अब केही समयमै भुन्टीसँग डिभोर्स गरेर आफ्नो र तिम्रो दुवैजनाको हामी सँगैको सहकार्य सुरु हुनेछ र हामी दुई एक हुनेछौँ भन्दै भूपेन्द्रले त्यो केटीलाई भनेपछि त्यो केटी पनि मक्ख हुँदै भूपेन्द्र पनि खुसी हुँदै थिए। तर सारा कुरा भुन्टीसँगको सम्झिँदा भूपेन्द्रलाई एकदम धेरै रिस उठिरहेको थियो। भुन्टीका फोटाहरू भित्तामा टाँगिएका देख्दासम्म भूपेन्द्रलाई त्यो फोटो राख्न मन लागिरहेको थिएन। झिक्दै भुइँमा पछार्दै गर्दा भीमलाई झन्नै लागिरहेको थियो र भीमले पनि होइन दाइ तपाईँ के गर्दै हुनुहुन्छ, कुनै दिन यही फोटो अर्थात् यही भुन्टी भाउजूको लागि पागल झैँ बनेर हिँडेको तपाईँ आज तपाईँ यो के गर्दै हुनुहुन्छ भनेपछि मलाई यसको अनुहार हेर्नसम्म पनि मन छैन भन्दै गाली गरिरहेका हुन्छन्। तर त्यति नै बेला सारा कुरा सुनिसकेका भूपेन्द्रका दाइलाई भने आगो झैँ रिस उठेर आउँछ। हुन पनि हो, बुहारीलाई अन्याय र अत्याचार भइरहेको देख्दा देख्दै कसरी सहन सक्थे र जेठाजु पनि त बाउ समानै हुन् भन्ने कुरा सबैलाई थाहा।